हुन्छ, यहाँलाई धन्यवाद छ। विशेष हाम्रो संचारकर्मी हाम्रो भाइ बहिनी आउनु भएको छ, यहाँलाई धेरै धन्यवाद। र विशेष यो 2025 को ह्याप्पी ख्रिस्मस अनि यहाँलाई धन्यवाद दिन चाहन्छौँ। र विशेष म तपाईँलाई के भन्न चाहन्छु भने विशेष यो 2025 चाहिँ हाम्रो नेपाल मात्र होइन, एज अ वर्ल्ड संसारभरि नै एउटा ख्रिस्मस डे हामी मानिराखेका छौँ। र विशेष ख्रिस्मस डे मान्नुको अर्थ चाहिँ आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रिस्ट संसारमा आउनुभन्दा हरेक मानिसहरूले आज यस संसारमा आफ्नै इन्डिभिजुअली विभिन्न कामहरू गरिरहेका थिए। तर आज सबैभन्दा येशू ख्रिस्ट चाहिँ सबैभन्दा 2024 वर्ष अगाडि उहाँ आउनुभयो। तर आउनुभन्दा यस संसारमा धेरै मानिसहरू संसारमा पापमा मान्छेहरू अब बसिरहेका थिए, पाप गरिरहेका थिए। तर त्यो पापबाट छुटकारा हुनुको लागि चाहिँ येशू ख्रिस्ट चाहिँ आउनु एकदमै खाँचो थियो। आउनुभयो अनि हेर्नुभयो अनि उहाँ हाम्रो निम्ति चाहिँ हाम्रो पापको कारणले उहाँ चाहिँ येशू ख्रिस्ट चाहिँ कलवरी डाँडामा गएर मर्नुभयो अनि झुन्डिनु भयो। अनि उहाँको रगतले आज हामीले गरेको पापलाई चाहिँ परमेश्वरले धुनुभएको छ अनि पखाल्नु भएको छ। हामीलाई परमेश्वरले एउटा शुद्ध र पवित्र बनाउनु भएको छ। अनि यसै कारणले पनि अनि एउटा उदाहरण विशेष संसारमा अहिले एउटा भनौँ फेसन भनौँ या के भनौँ होइन, एउटा बर्थडे भन्छौँ होइन, सबैले सानोदेखि लिएर ठुलो 70 80 100 वर्षसम्मको हाम्रो बाजे बोजू नानीहरूको एउटा बर्थडे एउटा खुसियाली मनाउँछ। त्यस्तै नै आज हाम्रो येशूको पनि एउटा प्रत्येक इयरली 25 डिसेम्बर भनौँ अथवा पुस 10 को दिन चाहिँ हामी आफ्नो आफ्नो मण्डलीमा अथवा त्यो आउनुभन्दा अगाडि हामीले घर घरमा एउटा ग्रुप मिलाएर हामी एउटा सुसमाचार अथवा सँगसँगै अनि येशूको एउटा टेस्टमनी अथवा येशू किन मर्नुभयो, किन आउनुभयो, किन गाडिनु भयो, अनि येशू चाहिँ अहिले को हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी प्रत्येक एउटा ग्रुप वाइज गरेर हामी सुसमाचार हाम्रो चर्चमा अथवा टोल टोलमा गएर अनि आफ्नो मण्डली परिवारमा गएर हामी खेल्ने गर्छौँ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ खेल्दै हामी जाँदाखेरिमा चाहिँ हामी अन्तिम हामी पुस 10 गते भनौँ अथवा 25 डिसेम्बरको दिन चाहिँ हामी चर्चमा आएर यसरी नै हामी सबै मिलेर एउटा भनौँ यीशुको एउटा जन्मेको एउटा उपलक्ष्यमा भनौँ अथवा जन्म उत्सवलाई हामी एउटा सेलिब्रेसन गर्छौँ, एउटा खुसियाली मान्छौँ। उहाँको नाममा हामी नाच्छौँ, कराउँछौँ, त्यस विषय लिएर हामी केही परमेश्वरको वचनलाई हामी सुनाउँछौँ होइन, भन्छौँ अनि बताउँछौँ। अनि त्यसै कारणले गर्दा चाहिँ हामी यहाँ मात्र होइन, एज अ मण्डली, एज अ विभिन्न ठाउँहरूमा, झुन्डहरूमा, चर्चेसहरूमा चाहिँ यसरी चाहिँ हामी एउटा भनौँ न ख्रिस्मस सेलिब्रेसन गर्दै आइरहेको थियौँ भने अब आउँदा आउँदै भन्दा पनि अब अन्तिम आजको यो जति पनि हामीले सुरु अघि हामी 11 बजीदेखि सुरु गरेको थियौँ, लगभग हामीले यहाँ 2:30 भित्रमा चाहिँ हाम्रो आजको यो 2025 डिसेम्बरको प्रोग्रामलाई चाहिँ हामीले सिद्ध्याएका छौँ होइन। अनि बाँकी अरू अरू पनि हामी प्रोग्राम त थियो, तर पनि समयको अनुकूल कारणले गर्दा हामी अगाडि बढ्न सकेनौँ। र त्यसले गर्दाखेरि केही अहिले यो समय चाहिँ अब एउटा सर्टकटमा अथवा छोटकरीमा केही गरौँ भन्ने हिसाबले चाहिँ हामी यसपालि हामी मिलाएको कारणले गर्दा अनि बाँकी समय यो मेरो छोटो दुई शब्दलाई म यहाँ राख्छु। धन्यवाद।
ल, यहाँहरूलाई नमस्कार। मेरो नाम चाहिँ मित्रबहादुर लिम्बू। म यो हाम्रो चर्च अफ नाजरिन इटहरीको हाम्रो यो चर्च अनि यो मण्डलीको चाहिँ म एसिस्टेन्ट पास्टर। अनि जुन आज 25 डिसेम्बर 2025 सालको 25 डिसेम्बरको हाम्रो यो ख्रिस्ट जन्मेको उत्सव हामीले मनायौँ र यसमा जो पनि हाम्रो प्रोग्रामहरू थियो सुरुदेखि अहिलेसम्म हामीले मनाइसक्यौँ, गरिसक्यौँ। नाचगानहरू भयो। यहाँ हाम्रो सुसमाचार मुख्य चाहिँ हामीले केही सुसमाचारहरू मानिसहरूले सुनाउनु पर्ने थियो, त्यो हामीले सुनाइसक्यौँ कि यीशु ख्रिस्ट किन जन्मिनु भयो यो संसारमा र उहाँको जन्म उत्सव चाहिँ किन मनाउनु जरुरी छ भनेर। बाइबलमा चाहिँ त्यो लेखेको छैन कि जन्म उत्सव चाहिँ मनाउनु जरुरी छ भनेर, तर पनि अब साधारण मानिसहरूले पनि आफ्नो बालबच्चा नानीहरू जन्मिँदाखेरि बर्थडेहरू मनाउँछ। त्यसरी नै यहाँ चाहिँ हाम्रो चाहिँ यो 25 डिसेम्बरमा, हरेक सालको 25 डिसेम्बरमा येशू ख्रिस्टको जन्म उत्सव मनाउनुको कारण चाहिँ उहाँ चाहिँ संसारको मानिसहरूको निम्ति यो संसारमा जन्मिनु भएको कन्या मरियमको गर्भबाट उद्धार र मुक्ति दिनुलाई आज उहाँको जन्म यो संसारमा नभएको भए उहाँको जन्म चाहिँ 2025 साल अगाडि पहिल्यै जन्मिसक्नु भएको, उहाँको जन्म संसारमा नभएको भए आज संसारका मानिसहरूले उद्धार र मुक्ति पाउने मौका थिएन है। अनि यही विषयमा चाहिँ हामी उहाँको जन्म उत्सव मनाउँछौँ, किनकि मानिसहरूले उद्धार र मुक्ति दिनु र अनन्तको जीवनको हकवाला बनाउनुलाई उहाँ यो संसारमा आउनु भएको। अनि त्यही कुरोलाई हामी मनाउँदछौँ उहाँको जन्म उत्सव चाहिँ। अनि यसरी नै हामी सालमा एकताल 25 डिसेम्बरमा र सुसमाचार विशेष गरेर हाम्रो चाहिँ केही सुसमाचार दिनुलाई, किनकि अब हामी सुसमाचारको लागि हामी ठाउँ ठाउँ गल्ली गल्ली पहाड हुँदो गाउँ हुँदो हामी हिँड्दैनौँ, किनभने त्यो मौका छैन। हामीले आफ्नै देशको एउटा नियम कानुनको उसले गर्दा पनि त्यसकारण आज चाहिँ मौका पारेर हाम्रो चर्च प्रोग्राममा जो पनि आउनुहुन्छ उहाँहरूलाई केही सुसमाचार छोटो हामी बताउन सक्छौँ अनि रमाइलो गर्छौँ अनि रमाइलोहरू हामी देखाउँछौँ। उहाँहरूले नाचगान नानीहरूलाई गरेर उहाँहरूलाई हामी चित्त बुझाइदिन्छौँ अनि आफ्नो पनि मण्डलीका सम्पूर्ण प्रियजनहरूले यसरी नै हामी समेट्दछौँ यो प्रोग्राममा। अनि यसरी नै जे पनि हामीले प्रोग्रामहरू गऱ्यौँ यहाँनिर, त्यो सबै उहाँको महिमाको निम्ति, परमेश्वर सृष्टिकर्ताको महिमाको निम्ति हामीले गरेको त्यो कुरोहरू चाहिँ।